बाराका सरकारी स्वास्थ्य संस्थाहरूमा औषधिको चरम अभाव भएको छ। समाजका निम्न वर्ग, गरिब, मजदुर, किसानहरूको उपस्थिति हुने सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइने औषधि अभाव भएपछि बिरामीहरू निजी क्लिनिकहरूबाट महँगो मूल्यमा औषधि किन्न बाध्य छन्। बारामा रहेको जिल्ला अस्पताल, 6 प्राथमिक स्वास्थ्य केन्द्र, 98 हेल्थ पोस्ट र ओडाहरूमा रहेको दर्जनौ स्वास्थ्य केन्द्रहरूमा औषधि त परको कुरा जीवनजल समेत पाइँदैन। स्वास्थ्य केन्द्र सिमराका डाक्टर प्रमा रश्मिले राज्यले निशुल्क उपलब्ध गराउने भनिएका औषधिहरू मध्ये आफूहरूसँग 16 प्रकारको औषधिहरू मात्र उपलब्ध रहेको बताउनुभयो।
डिसेन्ट्रलाइज भइसक्यो होइन, जसले गर्दाखेरि हामीले चाहिँ सबै नगरपालिकाले नै सम्हालिराख्नु भएको छ। हामीले चाहिँ नगरपालिकालाई भन्छौँ, नगरपालिकामा हामीले आवेदन पेस गर्ने हो। हिजो भर्खर पनि हामीसँग नभएको औषधिहरू हामीले के के छैन भनेर हामीले आवेदन पेस गरेका छौँ। त्यो पेस गरिसके पछाडि उहाँहरूले हामीलाई पठाउने हो। अब त्यो भनेको चाहिँ हामी उहाँहरूमाथि डिपेन्डेन्ट जस्तो हो। यता जति प्रेसर आउँछ पेसेन्टहरूबाट त्यो पनि हामीलाई च्याप पर्छ, अनि हामीले त्यहाँबाट पठाउँदाखेरि उहाँहरूले औषधि पठाउनुहुन्न, त्यस पछाडि पनि हामीलाई च्याप पर्छ। यहाँ बिरामीहरू आउँदाखेरि एकदमै स्वाभाविक हो, एउटा जीवनजलको पोका माग्नुहुन्छ, त्यो पनि हामीसँग हुँदैन। हामीलाई एकदमै लाज पनि लाग्छ के गर्ने, तर पठाइरह हुँदैन उता नगरपालिकाबाट। अब हामीले त्यहाँ निवेदन पेस गर्ने अनि त्यहाँबाट चाहिँ आउने हो हामीसँग।
निशुल्क उपलब्ध गराइने भनिएका औषधिहरूमध्ये सधैँ आवश्यक पर्ने जीवनजल समेत बिरामीलाई दिन नसकेको डाक्टर रश्मिको भनाइ छ। यस केन्द्रमा अनिवार्य हुनुपर्ने 35वटा औषधिहरूमध्ये 50% भन्दा बढी औषधिको अभाव देखिएको छ। राज्यले 70 प्रकारका औषधिहरू निशुल्क वितरण गर्ने गरे पनि स्वास्थ्य केन्द्रहरू स्थानीय तह अन्तर्गत आएपछि पछिल्लो 1.5 वर्ष यता जिल्लाका स्वास्थ्य संस्थाहरूले यो समस्या भोग्दै आएका छन्। जिल्लाका 16वटै स्थानीय तहमा औषधिको चरम अभाव छ। स्थानीय सरकारले स्वास्थ्य संस्थाको पूर्वाधार निर्माणमा चासो नराखेको र 3 महिनामा एकपटक आउने औषधि बिरामीको चापका कारण 15 दिनलाई पनि नपुग्ने गरेको डाक्टर अनुज झाले बताउनुभयो। कतिपय जिल्लाका स्थानीय तहमा केन्द्रबाट आउने क्षयरोग, कुष्ठरोग लगायतका औषधिहरू स्वास्थ्य केन्द्रमा नपठाई थन्क्याएको अवस्थामा रहेको पाइएको छ। यता आफूहरूसँग सबै औषधिहरू भए पनि रुम व्यवस्थापन हुन नसक्दा समयमै स्वास्थ्य केन्द्रसम्म पुर्याउन नसकेको जितपुर सिमरा उपमहानगरपालिकाका स्वास्थ्य संयोजक बाबुलाल सहनीको भनाइ छ।
कुन औषधि कति खर्च हुन्छ सबै संस्थाबाट एस्टिमेट माग्छौँ र त्यसैको आधारमा खरिद गर्छौँ। त्यसमध्येमा केही औषधि होला, त्यही भने नि 2-4 आइटम त्यस्तो एक्सपायरी डेट नजिकमा आइसक्यो होला, खर्च नभएर।
यसरी जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइने औषधिहरूको अभावले विशेष गरी आर्थिक अवस्था कमजोर भएका सर्वसाधारणहरूलाई मर्का परेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई स्थानीय सरकारले सार्थक तुल्याउँछ भन्ने विश्वास लिएको छ। तर बारामा औषधिको हकमा भने यो उल्टो भएको छ। बाराबाट सहकर्मी श्याम गुप्ताको रिपोर्ट।